कति कुदाउँछ जा कुदा ओइ जा मासाले रन्डीका छोरा तँ मादरचोद कुत्ता मासाले रन्डीका छोरा चल भाग मादरचोद चल
साला मादरचोद मुजी खाते माचिने भिखारी रोन्टीका छोरा डिजिटल भिखारी राँडीका छोरा माचिने आमा चोर भालुको छोरा मुजी रिसाएर हुन्छ रोन्टीका छोरा माचिने तेरो चाकमा भाग्ने बाटो आन्छु रोन्टीका छोरा माचिने कसरी खेल्छस् बिग म्याच मादरचोद खाते माचिने राँडीका छोरा।
यहाँ चाहिँ माइला दाइलाई तेरी इमा चाने कुकुर तस्ता कुकुर यहाँ हजारौँ आए हजारौँ गए बुझिस्। माइला दाइलाई धम्काएर कहिले पनि डराउन दिन सक्दैनस्, याद राख। माइला दा संसारलाई झुकाउला, माइला दाइलाई झुकाउन सक्दैनस्, बुझिस्। मैले त फेरि पनि चलो ठिक छ, जहाँसम्म संवाद हुन्छ जहाँसम्म राम्रो हुन्छ, किन भने सुनि एकछिन बर्दाश्त गरेँ, आफ्नो गल्ती पनि कबुल गरेँ, झुके पनि होइन, ठिक छ आइन्दा यस्तो नगरौँला। अति गरेको छ करे अहिले त दादागिरी जस्तै ए माइलालाई जे गरे पनि हुने रहेछ, जसो गरे पनि हुने रहेछ। तेरी इमा खानी बदमास, माइला दाई हो, माइला दाई हो, तेरा हिसाबले चल्छ माइला दाई? हँ, तँस्ता खाते कति आए कति गए बुझिस्। भेटिस् नि आज मेरा मुखाबाट पनि। यार ज्योति चुप्प बस्यो उति ट्याट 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 गरेको छ मासला। कुदा जा, के के कुदाउँछस् जा।
Guys, double tap.
ए
म
के छ मानव अनि?
यहाँ तपाईँलाई मैले लुते कुकुर लिएर आएको क्या तपाईँलाई
होइन के
अनि
मेरो के मालदाई
के हुँदैछ?
नभन्नु मालदालाई त्यस्तो नभन्नु भनेर मैले लुते कुकुरलाई सम्झाएँ क्या।
नमस्कार है, के छ खबर? आराम हुनुहुन्छ? मालदाई र मेरो केले झगडा परेको छैन, हाउडे गफ नहान्नु।
के छ मित्र? म त यता मित्रलाई कल हान्दै थिएँ, अनि के भएछ यहाँ खोइ के के मेसेज आइरहेको थियो कि, अनि मित्रलाई खोज्दै थिएँ म त।
होइन, सुरजले एउटा गल्ती त गरेको छ अस्ति, त्यो अरू त ठिकै छ, मैले पनि बुझेको छु।
त्यहाँ यस्तो भयो क्या, मैले त कमेन्ट हेरेँ कि कमेन्ट पढेको मात्रै हो क्या, तपाईँ मिसअन्डरस्ट्यान्डिङ भएको तपाईँलाई क्या, त्यस्तो के होइन।
तर तिमीले त्यो भनिदिएपछि तिमीले मान्नै तयार छैनौ। बिउलाई चुप्पा गरौ, अरे बिउलाई चुप्पा, अरे बिउले चुप्पा गर्छ हामीलाई, हामीले कहाँ चुप्पा गर्ने उसलाई? माइला गर्छ आएर, अनि होइन आफै गर्छ, अनि म के गर्ने? आज त त्यही कुरा, त्यसमा मेरो कोही गल्ती थोडी छ यार।
गरिदिने नि मालदाई, के भयो त?
अनि
त्यहाँ कमेन्ट आयो कि कमेन्ट पढेको मैले, त्यो मिस्टेक भएको, मबाट मिस्टेक भएको मालदाई, त्यो वर्ड छ नि, त्यो वर्ड धेरै आयो क्या त्यहाँ, अनि पढेको, अनि वात्तै त्यो आइडी बनाउन बेर छैन भनिदिएको, तपाईँ वात्तै रिसाइहाल्यो क्या, त्यस्तो भयो। ठिकै भयो।
के भयो अनि मालदा अनि भोला ग्याङ लिएर चाहिँ के भयो नि तपाईँलाई? अब गर्दैन अरे त्यस्तो?
होइन त्यही जोडिया थियौँ कि मैले धेरै बेर उनीहरूसित म धेरै झुकेँ के, कोही कुरा मैले यो पनि भने कि ठिक छ, अब चाहिँ कसैलाई गाली गरियो होला, कसैका मन दुखाइयो होला, ठिक छ चाहिँ अब पार नगरौँला, त्यसो पनि तिनी कुरा पनि गरियो होइन। अर्को लसुन के हो भनेर त्यसलाई पनि जोडेँ, लसुन हो कि लसुन हो के हो? त्यसपछि चाहिँ के भन्छन् भने तिमीले म्युटै गर्न पाउनु अरे, मोडरेटरै राख्न नपाइने अरे, हामीले म्युट कसैलाई हान्न नपाइने अरे, ब्लक कसैलाई गर्न नपाइने अरे, तिनीहरूले जे पाए उही लेख्न दिने अरे, हामीले हेरेर बस्ने अरे, होइन त्यो पनि ठिक छ भने मैले। ल त्यस पछाडि त्यहाँबाट बिउसित किन जिस्किस्, बिउसित गेम खेल्न पनि नपाइने अरे, अनि बिउको पनि पालो आउने अरे, बिउलाई पनि ठोक्ने अरे फेरि तिनीहरूले, हेर है।
ए
त्यसपछि अनि अर्को कुरा के भन्छन् भने बिग म्याच चाहिँ क्यान्सल गर्छस् कि खेल्छस् कि, त्यो पनि एउटा कुरा होइन।
अनि अर्को चाहिँ नम्बर तेरो आइडी पनि हामीले खतम पार्छौँ अरे होइन, तेरो आइडी पनि हामीले बन्द गरिदिन सक्छौँ अरे। जतातिरबाट पनि पुरा घेराबन्दी अनि दादागिरी कि यो त पुरा टिकटक इतिहासमा एउटा दादागिरी भयो कि।
त्यो त भन्नु गाइस
त्यसपछि मेरो पारा तातो मैले पनि गाली गरिदिएँ, जा त्यहाँ जा उखाड त्यहाँ जा जा।
ए भनेपछि समस्याको समाधान त भएन मालदाई।
यत्रो समस्याको समाधान हुन्छ त, त्यो समस्याको समाधान हुने। दादागिरी गरेपछि को झुक्छ? झुक्नेसम्म झुक्ने हो कि अति गरेपछि त किन झुक्ने हो र? तिमीले के गर्छौ त्यही लास कुदाउनु त हुन्, तिमीले कुदाउने यार, अझ कुदाउनु लास केही छैन, झन् आयु बढ्छ के हुन्छ?
भनेपछि बाटो
अगाडि त भेट्ने तिनीहरूको दम छैन साले चम्चाहरूको, भेटुन्न त एक सेकै यताबाट कानका निचे हान्यो भने उतातिर पुर्याइदिन्छु, अगाडि आयो त। यिनी चाहिँ भुक्ने भनेको यही टिकटकमा मात्रै हो कि, अगाडि दम छैन यिनीहरूको भुक्ने।
मालदाई त्यसो भने झन् साह्रो समस्या बढ्दै जान्छ कि, पुरा अलिकति कन्ट्रोल गरेर सम्झाउनु नि त, नम्बर सम्बर मागेर।
गाली नभन्नु नि त, त्यही त। उहाँ अनिल बस्नेतको आमाको लास कुदाइरहेछ भन्दैछ। अनिल बस्नेत भने त बिचरा तपाईँको गिफ्टर हो नि त, अनि त्यस्तो गरिदिनु।
अब यस्तो के सुन, मैले माफी माग्ने जग्गा मागे, झुक्ने जग्गा झुक्यो, अब मैले के गर्ने त? म चाहिँ टाउको उँधो खुट्टा उँधो गरेर उभिउँ, म के गरौँ मैले अब? अति भएपछि त अनि के लाग्छ र? जति गरे पनि झुक्न हुँदै हुन्न।
यसो एक दुईवटा माग चाहिँ पुरा गरिदिनु नि त, सबै माग पुरा नभए पनि, जस्तो म्युट ब्लकको त्यस्तो, जस्तो अस्ति शिक्षक आन्दोलन भयो नि, सबै माग पुरा गरेन, तर दुई तिनवटा माग पुरा गर्ने, मेन मेन ऊ चाहिँ पुरा नगर्ने, जस्तो बिग म्याच क्यान्सल हुँदैन, ल ठिक छ नि त केटा हो, बिग तिमीहरूलाई म सब ब्लक स्लक खोलिदिन्छु, म्युट स्युट गर्दिनँ भनेर त्यो मिलाइदिएको भए सकिहाल्थ्यो होइन र त?
अरे सकिएन के, मैले बलक पनि खोल्ने तिनीहरूलाई होइन, हरेक चिज मैले भने, मैले सम्झाएर हुने जति गरेँ, मैले माफी पनि मागेँ, मैले चाहिँ अब यस्ता यस्ती चाहिँ गाली गलत कसैलाई सकभर गर्दिनँ, कहिले काहीँ प्रेसर हाई भएर गरेँ हुम्ला सबैलाई पनि भने मैले होइन, हरेक कुरा उनीहरूको एन्सर दिएको कि।
अब त्यो
तर उनीहरूले त लास्टमा गएर मेरो आइडी पो रिपोर्ट गर्छौँ भन्छन्, अनि पारा ताप्दैन,
होइन, त्यसो नगर, मिलेर जानुपर्छ भनेर मिलाउनुपर्छ क्या मलाई केटाहरू, अब जे भए पनि भर्खर भर्खर
मिल्दैन मिल्दैन। यिनी खातेहरू यिनलाई जति नाम दियो त्यति भाउ बढ्ने, यिनीहरूलाई आज नाम पनि दिने होइन, यिनीहरूलाई यसरी लात्तीले फाक्क पारिदिनु पर्छ।
त्यसो भन्छ अनि भोलि फेरि आफै टाउको धुतीलाई ठोके ठोके गर्छ अनि।
होइन,
सम्झाउनु मालदाई, सम्झाउनु क्या।
बच्चालाई काँधा राख्ने हो, बच्चाले यहाँ मुत दिएपछि चाहिँ काँधबाट फालिदिने हो कि यसरी, जा भाइ आफ्नै दुनियाँमा जा रमा भन्ने सकियो। म त हेर्नु, म त यस्ता यिनीहरूसित झुकेर बस्न भन्दा त बरु म टिकटकै छोडिदिन्छु, हेर्नु आफ्नो कमाएर खान्छु, आफ्नो रमाउँछु।
अब हामीले
तर यिनी साला सुरजले भुरा नमान्नु, यिनी भुसिया साला भुक्ने कुत्तेका सामुन्ने यो कहिले पनि झुक्दैन। हेर्नु बास क्या कुरो हो
यसो गर्नुपर्छ माल्दै। ओली किङको यो सबै खराब भनेको ओली सरले नै गरेर हो कि, ओली किङले चाहिँ सम्हाल्नु पर्ने हो होइन, किनभने ओली किङको कारणले नै मान्छेहरू उ भएको। ओली किङ सरलाई चाहिँ एकचोटि सम्झाइदिन लाउनुपर्छ कि भोला ग्यामलाई, अनि त्यसो भए ठिक हुन्छ क्या।
यो भोलाको नाम नजप कसैले पनि।
राज दाइले पनि सम्झाएको, मैले पनि सम्झाएको होइन,
यसलाई जति नाम जप्छौ सुरज भाइ, भोलि आएर तिमीहरूलाई पनि भारी पर्छ, भोलि आएर तिमीहरूलाई पनि यिनीहरूलाई पनि भारी पर्छ।
मैले
यिनीहरूको जति नाम जप्छौ नि त्यति भारी पर्छ। यिनीहरूको नामै नल्याऊ, जे गर्न मन छ गर्छन्। आखिरी नेपाली जनताले चाहिँ यिनीहरूलाई तिरस्कार गर्छन्। एन्डमा छोड,
त गरेको,
सबैले बुझिसकेका छन् यो भोला भन्ने के हो, यो साला यो दुई कौडीमा बिक्ने, कसले पैसा दिएर उछालेर बिकिया छ यो साला। मैले त मनाउने जति मनाएँ, अब त जे गर्ने गर्छ
त्यो मैले त्यो अस्ति अब यस्तै फिटमेनहरू चाहिँ गेस्टमा गएर सोही टुक्का ढाँटेको होइन, फुटे सुटे गेस्टमा गएर सही हो ठोक ठोक भन्दै पुरा दुईवटा आइडी नै गेस्टमा राखेर भनिरहेको थिएँ है। त्यो चाहिँ अब तपाईँले सोद्धा पनि हुन्छ, तपाईँको मनपर्ने मान्छे म
होइन कि मैले एक घन्टासम्म यहाँ कतिका फोन आए काट्दिएँ, योसित डिस्टर्बै नगर दाइ भनेर कतिका फोन आए, कतिका कमेन्ट आए, फेरि पनि मैले बसेर सकभर यो चिजलाई आज समाधान गर्ने भनेर हमा हम मिलाएर धेरै म झुकेँ के। तर मा साला त्यसले त आफैलाई चाहिँ नपर पुरा यो यदि म आज त्यसले त्यति गरे पनि लास्टसम्म चुप बस्ने भने टिकटक इतिहासमा माईलो दाई चाहिँ परो,
सबले ट्याप ट्याप गर न केटा यार, 700 जना छ, ट्याप ट्याप गर न सबैजनाले यार यसो स्क्रिनमा।
माईलो दाईको कोही अस्तित्वै रहने थिएन के।
होइन मित्र, यस्तो हुन्छ मित्र, अब धेरै हिटमा पनि आउनु हुँदैन, धेरै आवेशमा अब है बिस्तारै अब एकदम समय भएर पनि बोल्नुपर्छ। बरु यसो धेरै प्रेसरले हाने जस्तो भयो भने चट्ट त्यो सानो खरक चट्ट हालिदिइहाल्ने क्या साइडमा, टाइम टाइममा चट्ट साइडमा च्याप्प चेपिदिने, बरु चुप लाएर बस्ने सुन्ने होइन।
त्यसरी
होइन कि अब यस्तो पनि अधिकार जमाउन पाइन्छ कि तैँले म्युटै नहान अरे, बलकै नअर गरे। अनि टिकटकमा म्युट र बलक नगरिकन कसरी समस्याको के? मेरो चाहिँ धर्मशाला हो यो टिकटक, जो पनि आओ बजाएर गयो यार, भन्नुहोस् त। धर्मशाला हो यो, हाम्रो प्राइभेट सेक्सन हो नि त, हामीले कला राख्ने कला नराख्ने। दादागिरी यो त पुरै दादागिरी भएन तिनीहरूको अड्डा जमाउन थाले माइला दाईको चाहिँ होसमा, यानि कि होसमा होइन तिनीहरू हुन्, तिनीहरूको अधिकार जमाउन खोजेका हुन् नि, तिनीहरूलाई भाइरल हुन परेको छ, बुझ्नुभयो? भाइरल हुन यिनी आएका हुन्, बुझ्नुभयो? किनकि आफ्ना कन्टेन्टले भाइरल हुन सकेनन्, त्यहाँबाट हामी जस्ता सोझा साझा मान्छेहरूलाई युज गरेर यिनीहरू अगाडि देखिन खोजेका हुन्, अरू केही पनि होइन। यिनीहरूलाई चाहिएको दुई चार पैसो अनि भाइरल, बास त्यति हो यिनीहरूलाई। आज हामी जस्तालाई ठोकेर भाइरल हुने, भोलि गएर पैसा कमाउने, यिनीहरूको टार्गेट त्यही हो। हेर्नु, हामीले बुझ्दैनौँ, सबैले बुझिसके कि यहाँ 50वटा त फोन आइसके मान्छेहरूका, यो मान्छे यो भोला भन्ने यो ठिक छैन, यसका जति पनि यिनी साला पर्दा पछाडि हुन, पर्दा पछाडि त सुरज पनि छ, तर सुरज त्यति खराब छैन तिनीहरू जति, होइन? तिनीहरू जति त्यति खराब छैन यो, यसले बुझ्छ। यिनी त चाहिँ नभए साँच्चीकै चाहिँ सत्य राम र दानव र आजका चाहिँ यो कलियुगका राक्षस भनेर यिनै हुन् के, कुनै फरक छैन राक्षस र यिनीमा। साले 81 वर्ष 82 वर्ष पुगेकी आमालाई टु बनाउने यिनी सालेहरू, यिनी नर्कहरू, यिनी पिशाचहरू। अझ यहाँ ठुलो कुरा गर्दा हामीले तेरो आमा लास कुदा होइन मरे, तेरो उसको कुदा होइन मरे, कतिवटा यहाँ चाहिँ नभए रेकर्ड आइसकेका छन् यहाँ कुदाएका, चुतिया बनाउँछन्।
कतिवटा त फ्रिजमा राखेको होला अब लुते कुकुरले जस्तै।
त्यस्तो होइन, यस्तो माइला दाइ यसो गर्नु नि त केटाहरूलाई यसो 50-50 लाख रुपियाँ फ्यालिदिनु नि त,
सबै यो हाम्रै लुते कुकुरले फ्रिजमा राखेको लास उता पठाएको हो कि?
गरी खाउन् केटाहरू, 50 लाख फ्यालिदिनु नि त, नगर भनेर।
50 लाख अरे यहाँ 50,000 मेरो कमाइ हुन्न, मैले कहाँबाट 50 लाख दिएँ?
50 लाख,
50 लाख त नेपाल गएर आरामसित टाकलमा यसरी खुट्टो माथि राखेर बस्ने, त्यही गरेर यसो गरेर किन यहाँ झकमराएर बस्ने थियो यहाँ टिकटकमा tap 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 ओए फुल फाल केटा है भनेर किन बस्ने थियो यहाँ? 50 लाख बादमा त नेपालमा गएर चाहिँ है गएर अगाडि पछाडि केटा आएर बस्ने थियो। कस्तो कुरा
अब तपाईँसँग 50 लाख छैन अनि?
50 लाख होइन 50,000 1 लाख जस्तो यसो केटाहरू गरी खाउन् भनेर होइन, अब यसो दियो हुन्छ।
अनि 50 अनि घर अनि त्यो खोइ 2 करोड 3 करोडको घर
अब यसो गर्नु नि त, बिग म्याच खेलेर 1 लाख रुपियाँ केटाहरूलाई दिनु।
लकडाउन ब्रदर दाइ नमस्कार है, welcome छ।
होइन? तपाईँसँग 50 लाख छैन अनि 50 लाख त धेरै होला नि तपाईँको।
होइन, यस्तो हुन्छ के राज भाइ, राम्रो मुखले काम कुरा गरे जे पनि हामीले गर्न सकिन्छ होइन, तर तिनीहरूले त आएर म्युटै नगर अरे, अनि बलकै नहान अरे, कसैलाई केही बोल्नै पाउन्न अरे, अनि म तिनीहरूका हिसाबले चल्ने हो र भन्नुहोस् त? तपाईँ के अरूका दबाबमा चल्नुहुन्छ राजजी? ल भन्नुहोस् त, मलाई जवाब दिनुहोस्।
होइन, त्यो त चल्नु मिल्दैन कि मलाई त्यसरी।
कसरी चल्न मिल्छ र?
अब सम्झाउनु नि मलाई केटाहरूलाई के भन्ने अब।
हजुर यो भन्नु पर्छ नि दाइ, हामीलाई यस्तो यस्तो छ प्रब्लम, यस्तो यस्तो गर। तिनी कुरा गर्ने कुरा तैँले म्युट हान्न पाउन्न, तैँले बलक हान्न पाउन्न, तँलाई भेगुती के हुन्छ,
तपाईँले 1 लाख दिन्छु भनेर दिनु भएन अरे नि त, पहिला 1 लाख दिन्छु भनेको थियो अरे।
त्यस्तो केही पनि होइन। तँलाई भेगुती भन्दाखेरि के हुन्छ अरे साला, त्यसलाई गजेडिया भन्दा के हुन्छ, म भोलि गजेडिया लेखिदिन्छु, चर्ची चर्ची लेखिदिन्छु गएर। अनि हुने र सौदी कुरा गर्नुपर्छ, मेरै लाइफमा आएर मैले तँलाई भेगुती भन्दा के हुन्छ अरे?
गाह्रो छ, गाह्रो छ, गाह्रो छ। खै के हो
छोडिदिनु छ। मैले त यहाँभन्दा झुक्न त म सक्दिनँ होली सर, मैले एउटा
होइन, त्यही त होइन। केटाहरूलाई यसो अब 1-2 लाख होइन 4-5 लाख जति यसो हालिदिनु नि त केटाहरूलाई, यसो गरी अब आउन् केटाहरूले भने केटाहरूले अब दादा भत्ता चाहिएको होला नि त अब होइन।
अनि त्यो भन्न पर्यो नि त तिनीहरूले, दाइ हामीलाई यस्तो यस्तो छ, अब यसो समाजमा दानसान गर्छौँ यताउति भन्न पर्छ नि त। अनि आएर तैँले।